नमस्कार, म सुरेन्द्र पोखरेल र यहाँहरू हेर्दै हुनुहुन्छ रियल नेपाली युट्युब च्यानल। म एउटा कविता लिएर आएको छु र कविताको शीर्षक छ सच्चा नागरिक। जहाँ देशको माया छातीबाट उर्लिएर आउँछ, त्यहाँ राष्ट्रियता जीवित रहन्छ। जहाँ स्वाभिमानले भरिएको मुटु ढक्क फुल्छ, जहाँ स्वाभिमानले भरिएको मुटु ढक्क फुल्छ, त्यहाँ नागरिक हुनुको अभिमान बाँचिरहन्छ। माटोको सुगन्ध बोकेर हरेक देशभित्रका दुनियाँ, माटोको सुगन्ध बोकेर हरेक देशभित्रका दुनियाँ गर्वका साथ मातृभूमिप्रति समर्पित हुन्छन्। त्यहाँ देशका सीमारेखाहरू तरबार हुँदै आफै रक्षाका लागि तैनात रहन्छन्। एउटा नागरिकका लागि देश र स्वतन्त्र देशका लागि सच्चा
लागि देश र स्वतन्त्र देशका लागि सच्चा नागरिक हुन्छ। त्यो देश विकास र समृद्धिका लागि नमुना बन्छ, हरदम परिश्रमले बाँच्छ। विधिको शासन, कानुनको पालना हुन्छ त्यहाँ, अनि मात्र देखिन्छ समानता र समावेशिता। हामी एउटै हौँ भन्ने भावना छातीको कुनाबाट प्रत्येकको श्वासमा भरिँदा अनि उर्लिन्छ राष्ट्रियता। हामी एउटै हौँ भन्ने भावना छातीको कुनाबाट प्रत्येकको श्वासमा भरिँदा अनि उर्लिन्छ राष्ट्रियता। एउटा जिउँदो देशभक्त हो जसले सजाउँछ देश, एउटा जिउँदो देशभक्त हो जसले सजाउँछ देश, कदापि फस्दैन परचक्रीको पाउमा, कदापि फस्दैन परचक्रीको पाउमा। जसले एउटा मानवता भएको उपल्लो नागरिक कहलिन्छ त्यो, जसले मलम लगाउँछ चर्याइरहेको घाउमा, जसले मलम लगाउँछ चर्याइरहेको घाउमा। धन्यवाद।